लियोनल मेस्सीको सयौं खेल र सुरुवाती शानदार अग्रताका बावजुद इन्टर मियामी आफ्नै नयाँ रङ्गशाला न्यू स्टेडियममा पहिलो जित दर्ता गर्न असफल भएको छ। आइतबार बिहान भएको खेलमा ओर्लान्डो सिटीले 3 गोलको फराकिलो अन्तरलाई उल्ट्याउँदै मियामीलाई 4-3 ले स्तब्ध पारेको हो। खेलको 33औं मिनेटसम्म 3-0 को बलियो स्थितिमा रहेको मियामीले दोस्रो हाफमा लय गुमाउँदा घरेलु दर्शकमाझ लज्जास्पद हार बेहोर्नु पर्यो। मियामीका लागि यान फ्रेले चौथो मिनेटमा गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। त्यसपछि मेस्सीको पासमा टेलास्को सेगोभियाले दोस्रो गोल गरे भने मेस्सी आफैले व्यक्तिगत 86औं गोल गर्दै टोलीलाई 3-0 को अग्रता दिलाए। आफ्नो सयौं खेल खेलिरहेका मेस्सीका लागि यो खेल स्मरणीय हुने देखिए पनि ओर्लान्डोका मार्टिन ओजेडाले ह्याट्रिक गोल गर्दै खेलको नक्सा नै बदलिदिए। ओजेडाले 39औं, 68औं र 78औं मिनेटमा गोल गर्दै खेललाई 3-3 को बराबरीमा ल्याए। खेलको इन्जुरी समयमा टाइरेस स्पाइसरले निर्णायक गोल गरेपछि ओर्लान्डोले मियामीको घरेलु मैदानमा सनसनीपूर्ण जित पक्का गर्यो। एमएलएस इतिहासमा 3-0 को अन्तर उल्टाएर जित हासिल गर्ने ओर्लान्डो तेस्रो टोली बनेको छ। यसअघि 2017मा सेभिया साउन्डर्स र 2018मा एलए ग्यालेक्सीले मात्र यस्तो उपलब्धि हासिल गरेका थिए। यो हारसँगै साबिक विजेता मियामीको 11 खेलको अपराजित यात्रा समेत टुङ्गिएको छ। अप्रेल 4मा उद्घाटन भएको नयाँ रङ्गशालामा मियामीले अहिलेसम्म 4 खेल खेल्दा पनि जितको स्वाद चाख्न पाएको छैन। विश्वकपका लागि एमएलएस रोकिनु अघि मियामीले अब टोरन्टो, सिन्सिनाटी, पोर्टल्यान्ड र फिलाडेल्फियासँग प्रतिस्पर्धा गर्न बाँकी छ।